त्यहाँबाट यो गाडी छोडेर पनि हिँडेर।
हामी ल गाई हेर्न जान्छौँ है त आज तपाईँसँग त्यसो भए।
हामी चाहिँ अहिले ठ्याक्कै के भन्छ यो चेकपोस्ट।
तपाईँलाई म एकदम सजिलो बिस्तारै यस्तै बाटो छ, ट्रक्क जाने, त्यहाँ केही तपाईँलाई केही टेन्सन हुँदैन, आनन्दले जानुहुन्छ।
अनि तपाईँसँग गाई हेर्न नजाने हामी?
गाई हेर्न जान इच्छा गरेँ कि दाइ।
गाई बार्गेनिङ गर्नु पर्ला जस्तो लाग्यो।
दामी आउँदो रहेछ।
हजुर, ल दाइलाई नि टक्क दाइको, हामीले दाइको नाम नै सोधिएन हौ। नाम के छ रे दाइ हाम्रो?
मेरो मेघराज खड्का।
मेघराज खड्का दाइसँग हामी भेट भइहाल्यो। दाइ र हामी चाहिँ अब माथिसम्म चाहिँ जान लागेको छौँ।
दाइ चाहिँ जानुहुन्छ अब गाई, एउटा गाई।
गाई हेर्नको लागि।
गाई हामी जाँदैछौँ गाई खरिद गर्नको लागि। तर मुलाको सागे बाटो देख्दा चाहिँ मलाई अलिकति चक्कर लाग्ने हो कि।
गाईको दुध खाने, घिउ बनाउने। छुर्पी चाहिँ यहाँ कसको बनाउँछन् दाइ?
गाईकै हो।
गाईकै बनाउँछन् है?
ललिपप, छुर्पी गाईकै।
गाईकै बनाउँछ। ल अब हामी एकछिनमा भेटौँला है त। हामीले इन्ट्री सिन्ट्री सबै गरिसक्यो।
इन्ट्रीमा के के लेख्यो?
केही नि होइन, त्यही कहाँबाट आउनुभएको र कतिजना।
गाडी नम्बर।
बाटोको हालत चाहिँ यस्तो छ। बाटो यहाँ चाहिँ हल्का उस छ खाल्डो, आउन चाहिँ आउँछ। यहाँ चाहिँ नराम्रो रहेछ।
100% छुन्छ यार यहाँ त।
हल्का हल्का ढिला ढिला ढिला। आऊ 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 आऊ, हल्का ढिला काटा। ठिक छ ठिक छ। आऊ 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 आऊ।
अलिकति माथिबाट लग है। यहाँनिर चाहिँ अलिकति झुला जस्तो भयो। Left left.
बिस्तारै, रोक रोक, बिस्तारै ठोकिन्छ है, बिस्तारै। यो त ठोकिन्छ जस्तो छ त, रोक त रोक त। यो त छुन्छ जस्तो छ यार।
ओइ बरु यसो गर। सिधा यताबाट आउला पुन, यो लेनबाट आऊ है। यो कुनाभन्दा अगाडिबाट यताबाट आऊ। अत अत छुन्छ छुन्छ, पछाडि पछाडि। अझै पछाडि जाऊ। यो ढुङ्गाहरू माथि, यो ढुङ्गाहरू माथि ल्याऊ त चक्का चाहिँ। अझै अझै पछाडि जाऊ। राइट घुमाउनु टायर चाहिँ अलिकति। अझै ल स्ट्रेट आऊ। यहाँ यता फेरि यो ढुङ्गा माथि हाल।
भएको छ।
ल हामी चाहिँ अब लगभग लगभग we are almost at Antu डाँडा and I'm feeling very cheerful. एकदमै रमाइलो भइरहेछ।
बुद्धिस्टको बस्ती छ यहाँ।
होइन, टक्क साथीभाइसँग पनि एकदम के अरे भाइब्स पनि मिलिरहेछ, कुराकानी एकदम दह्रो भइरहेछ।
बिल्कुल बिल्कुल बिल्कुल।
एकदम। ल हामी चाहिँ यो ठाउँ देख्दा चाहिँ आहा, म चाहिँ कहाँ आयो हौ, त्यो ठ्याक्कै यो के अरे उनको स्वेटर फिल्म सुटिङ गरेको ठाउँतिर यतै हो जस्तो लाग्यो मलाई, किनकि
जापाली होटेल।
टक्क धेरै। ल अब हामी आइसक्यो। ल फेरि के गर्नु, फेरि हल्का गाह्रो पिरो सस्तावाला भ्लगर पऱ्यो, चार्ज पनि छैन, मेमोरी कार्ड पनि छैन, म्यानेज हान्नु पऱ्यो यसरी सापटी लिएर, गाह्रो छ। तर यो नआउने भए त मेरो भ्लग त अधुरो हुँदो रहेछ त।
तपाईँहरूले देख्नु नपाउने कि।
अन्त तपाईँहरूले त यस्तो राम्रो भ्यू त देख्नै नपाउनु हुँदो रहेछ नि, म त घुमेर आइसक्यो।
अगाडि, अगाडि,
ल हेर्नु त यस्तो राम्रो।
यहाँ यो हेर्नु त 360।
यो हो र?
This is the खै माथिको फेरि छुयो क्या?
ए ताल त यहीँ रहेछ त, ल यहीँ रहेछ नि। ओहो यो त रहेछ हौ।
ओए, हामी फालिदिउँ है केटा एकलौटी यार।
यो हो क्या 360 जस्तो लाग्यो मलाई।
त्यो होइन छ, हाड हाङ दरबार रहेछ नि त्यो।
360 खै।
360 कलेज, गन्तव्य कलेज 360। र अब हामी यतातिर हो क्या कि 360 सोधौँ न।
ऊ यहाँ यहीँ।
म सोधिहाल्छु नि उहाँलाई। यो 360 कुन हो? Base camp 360?
भित्र हो।
हामीले चाहिँ गाडी हेरिराख्नु पऱ्यो है।
यहाँभित्र राख्नु पर्छ।
ए हस्, धन्यवाद।
गाडी जाँदैन उता?
गाडी जाँदैन उता त।
ए यहाँ सशुल्क रहेछ यहीँ। अब सशुल्क ड्याममा 50 रुपियाँ हो कि अब फेरि टुरिस्ट प्लेस भनेर झ्याम्मै।
अब हाम्रो।
अलिकति सानो पोटी जाँच्नु हुनेवाला छ होइन, त्यसको लागि चाहिँ हामी माथि जान्छौँ।
ए
दाइ दाइ
यस मेरो भाइ
यस्तो आयो त यता गुरुजीको फेरि उस त अपिल त।
गुरुजीमा के हो, गुरुजी गाँजा तानेर आएको छ के हो?
ल finally we are at Antu डाँडा। अन्तु डाँडा, डाँडा त डाँडा पनि हो, ताल पनि छ।
अन्तु डाँडा।
ताल भन्ने पोखरी भन्ने होला, पोखरी जे भने राम्रो रहेछ है।
तर पोखरी नेचुरल हो जस्तो चाहिँ मलाई लागेन, यसो हेर्दा ड्याम स्याम मारेर।
यति देख्दा चाहिँ म चाहिँ एकदम नेपालमा चाहिँ नेपाल यस्तो पनि छ भनेर चाहिँ म यो चाहिँ पछि बनाएको कि पहिला सानो थियो पछि ड्याम लगाएर बनाएको यो के हो दाइ?
नेचुरल हो दाइ पहिलादेखिको?
यो चाहिँ बनाएको।
यताको चाहिँ बनाएको।
यहाँ धाप थियो कि सिमघारी, अनि बारेर जन्माएको हो कि।
यहाँको एकदम यो खासियत चाहिँ के छ त यो ठाउँको बारेमा यसो भनिदिनु ल केही।
यहाँको खासियत भनेको त अब तपाईँहरू जस्तो आउँदा अब घुम्ने मनोरञ्जन गर्ने त्यही त हो नि। एउटा विशेष भनेको सनराइज पनि छ माथि।
हजुर।
हजुर।
त्यो चाहिँ विशेष गरी चाहिँ अब नोभेम्बर डिसेम्बर कार्तिक मङ्सिरको बेलामा हुन्छ नि।
ए
अब यता भनेको त्यही घुम्ने हरियाली यस्तो यस्तो। अब रेनी सिजन हो क्या यति बेला चाहिँ।
राम्रो रहेछ ठाउँ चाहिँ। ठिक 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 ठिक।
ठाउँ पनि बबालै।
रेनी सिजनमा अलिक कम्ती कम्ती।
यो ताललाई के भन्छ नि दाइ नाम?
यो अन्त पोखरी।
अन्तु पोखरी। ल ठिक छ। यहाँ यो चाहिँ पेड पार्किङ हो, कति लाग्छ दाइ?
भोलिसम्म राख्यो 300 रुपियाँ।
अनि हामी भोलि त बसिन्न होला भोलिसम्म त।
एकैछिनलाई अब अहिले हामी यसो पर खानासाना खाएर यसो एकलट घुम्छौँ यहाँ डाँडामा, अनि हामी फर्किहाल्छौँ त।
भइहाल्छ नि। त्यसो भने त त्यहाँ गएर अर्डर गर्नुपर्छ ल। यहाँ खाना चाहिँ प्रायः चाहिँ अब कस्तो हुन्छ भने अघिल्लो दिन आएको मान्छेहरूको चेकआउट गर्दा ओर्दा आफूलाई खाना सरसफाइ गर्दाखेरि भ्याउँदैन कि, त्यही भएर अर्डर गरेर बनाएर यसो घुम्दै गर्नु नि।
हजुर
हस् दाइ, ल धन्यवाद दाइ।
10 मिनट जस्तोमा त तिमीहरूको लगभग लगभग खाना पनि बनिसक्छ।
ल thank you. ल ल अब केही भन्छ त?
ओके दाइ। ल अब म चाहिँ ल यता तपाईँ अघि तिमी अघि अघि हिँड, म यहाँ पछि पछि हिँड्छु।
ल
त्यो लुर्क होला ल यसरी यसरी। त्यही हो। अब चाहिँ हामी लागिन्छ अन्तु पोखरीमा। ठाउँ चाहिँ त्यो यो टक्कै यो के भन्छ यो ट्रायङ्गल सेपको घरहरू हेर्दा चाहिँ होइन, देख्दा चाहिँ मलाई ठ्याक्कै यो के स्विजरल्यान्ड त फेरि भनौँला त स्विजरल्यान्ड गएकोस् र भनेर कब त फेरि उहीँ गएको जस्तै हानिस् भन्ला नि। तर अब अहिले सोसियल मिडियाको जमाना छ, मोबाइलहरूमा हेर्दा चाहिँ यो हेर्दा चाहिँ स्विजरल्यान्ड त पक्कै होइन, यो यस्तो बाटो हेर्दा चाहिँ। तर अब हामी नेपालीलाई यस्तो त के हो के हो र अब। तर यहाँदेखि यता हेर न, यो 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 ल यता हेर न, यति हेर्दा माथि हेर्दा चाहिँ स्विजरल्यान्ड आए जस्तो छैन र? छ नि। अब ल होइन, अब कता गयो त?
उताबाट गयो।
ल हामी मलाई संस्था ट्र्याक गरिहाल्छ नि।
मैले एक्टिभ ट्र्याकिङ राख्दैछु क्या, तिमीलाई ट्र्याक गर्छु।
ल त्यही नै हो। अब हामी माथि गएर म तपाईँलाई देखाइ नै हाल्छु के के छ ऊ भनेर यहाँ हेर्ने कुराहरू। तर रमाइलो भएछ एकदम, चिसो चिसो। मलाई यस्तो चिसो ठाउँ भएपछि फेरि अलिक रमाइलो लागिहाल्छ कि एकदम
खुसी लागिसक्यो है, खुसी भइसक्यो केटा, ह्याप्पी भइसक्यो।
Happy mood. पोखरीमा चाहिँ यहाँ चाहिँ यता हो भन्नुहुन्छ त्यो दाइले, अब दाइ फेरि यताबाट जानुभयो जस्तो पनि लाग्यो।
कल गर्ने हो कि यताबाट जानु हामी चाहिँ?
कल गरेर यताबाट जाऊँ कि होइन, किनभने यता शीतल छ कि।
शीतल पनि छ, दामी पनि छ जस्तो लाग्यो। अब एक्टिभ ट्र्याकलाई चाहिँ बन्द गरिदिउँ। अब सिन चाहिँ उता देखाऊँ होइन, ठाउँ चाहिँ यस्तो बबाल छ।
एउटा यहाँबाट यसो दिनुपर्छ क्या फोटो।
हिजो चाहिँ एकदम धेरै गर्मी लगाएर हामीले यहाँ पौडिन्छौँ भनेर भनेको थियो, तर पौडिनु चाहिँ अलिकति मुस्किल रहेछ।
पौडिन चाहिँ गाह्रो।
यो पानी चाहिँ अलिकति यस्तो रहेछ, माछा
ओहो माछा भनेपछि यहाँ पौडिन पाइन्न दिन्न नलाग्यो, तर पौडिनु जस्तो उनी पनि छैन।
माछा छ त।
दाइ त वहाँ हुनुहुँदो रहेछ। ल हामी चाहिँ अब एकछिन मलाई स्पोन्सर त हाने छैन अब, तर म पनि एउटा के भन्छ एउटा के अरे फ्यान होइन कि त्यो डेभलपिङ कन्ट्री भने चाहिँ म चाहिँ अब बिस्तारै ग्रो हुँदै गएको उसलाई के भन्छ,
एक्सट्रिमको कोर फ्यानै हो, growing at YouTuber,
अँ हो त्यो हो त्यो हो। अब त्यसको लागि अब हेर्दै हुनुहुन्छ भने टक्क तपाईँले अब एक्सट्रिमले चाहिँ सारा दुनियाँलाई स्पोन्सर हानिरहेको छ, मलाई पनि यसो सहयोग गरे चाहिँ रमाइलो हुन्थ्यो होला। ल लागौँ अब यो चाहिँ तर फोहोर ठाउँ खाने ठाउँ फाल्नु जताततै नफालौँ, यस्तो राम्रो ठाउँमा आएर होइन, be a good citizen.
be a good guy.
हामी चाहिँ एकदम पक्का टुरिस्ट भयो, लोकल नभनौँ न, के अरे आन्तरिक पर्यटक। तर मेरो यहाँ जुत्ता अलिक उसो रहेछ कि यो चुचु छ नि त
अलिक सानो भयो त्यो पाइडल चाहिँ।
टक्क। ल ल राई दाइ हो नि त, ओ राई दाइ, अन्त राई दाइ हुँदा हुँदै हामीलाई टेन्सन।
छाड त ल तिम्रो खुट्टा, म गर्छु।
छैन छैन, बिल्कुल नै। ल भनिदियो नि त अब यस्तो के टक्क लाएर।
ल केटा, मलाई यो इन्भाइरोमेन्टदेखि एउटा गीत गाउनु मन लाग्यो ल।
कपिराइट उसले चाहिँ राम्रो गाउँछ होइन, फेरि कपिराइट हान्ने भने टेन्सन पनि हुन्छ फेरि।
ओके, त्यही पनि। Every night in See you, I feel you once more. You open the door and you hear in my heart. My heart will go on and on.
मान्छे चाहिँ फन्नी हो कि लास्ट इन्ट्रेस्टिङ मान्छे
हो, सही हो। म 40 पनि जिताइदिन्छु त्यसो भए।
एउटा हाम्रो के भन्छ एउटा माध्यम ठोकिन्छ होला, ठोकिन्छ ठोकिन्छ, जान्दैन त उसो के भन्छ
ए कट हानिदिने यहाँदेखि उतादेखि छिराइदिने हो। ब्रेक लाउ, ब्रेक लाउ।
ब्रेक लाउनु त मलाई सिकाएन त दाइले। दाइले लेफ्ट राइट सिकायो होइन, ब्रेक लाउनु चाहिँ सिकाएन।
सबै
के भन्छ।
प्लेन उडाउनु चाहिँ सिकायो, ल्यान्डिङ गर्न सिकायो भने जस्तो भयो छ नि।
भिडियो बनाऊ, भिडियो बनाऊ कि नै के भन्छ। हाम्रो एउटा सन्तोष भन्ने छन् कि होइन, तपाईँ जति एकदम मान्छे एकदम के भन्ने हो त्यो एकदम
म ह्यान्डसम।
यहाँ त यहीँ ऊ रहेछ, नजान नपाउँदो रहेछ,
ह्यान्डसम छ। अब
यही बोट लिएर यसो गएर आउने हो कि, अनि यसो खानासाना खाने होइन, अनि बोट फेरि लिएर आउने कि।
मिल्नु नमिल्दो रहेछ।
फेरि बिल त जहाँ ज्या मुडलाई फेरि होइन, तर आनन्द रहेछ।
यसो एक डाइभ हानिदिने हो कि।
यस्तो छ पानी, के डाइभ हान्नु यार।
एक्ज्याक्टली त तेह्रानमा के अरे पान नखाएर निस्केको मुख जस्तै रहेछ यार यो।
भिडियो ब्लग हान्ने ए अब राईले चाहिँ यहाँ ड्रिफ्ट हानेर देखाउँदैछ नि बोटको। ल राई, पहिला अलिक स्पिडमा लिउँ, ड्रिफ्ट। ल ल मोड।
हजुर दाइ जाने हो,
फर्क्यौँ म
कहाँ जाने, अब त खाना खानु पऱ्यो।
ल घुमाउनु त,
ए त्यो दाइले भनेको अर्डर पहिले दिनुपर्छ अरे हौ खानाको।
अर्डर गरौँ त नि।
हामी हेर्न जाँदैछौँ हाम्रो राईमाइलाको पार्किङ स्किल हेर्न जाँदैछौँ। गर्नुपर्ने चाहिँ त्यहाँभित्र होइन। यो चाहिँ अब टाउको भयो गाडीको, बोटको। अब let's see है राईले कस्तो खालको पार्किङ हान्छ।
है त म पास हुन्छ कि फेल हुन्छ ल।
ल पास चाहिँ फेल हुन्छ
यो के हो, चिकन खाना हो के हो त्यही भनिदिउँ
औ
भन्दै।
मलाई मोटर बाइक जे पनि चल्छ।
ल है पख एकैछिन रुक न, राईको स्किल हेरौँ है।
के भन्छ के त्यही भनिदिउँ
ओ पिटाए हान्यो त केटीहरूले त अनि। ल
ओ my God,
हाने ल, यतिले चाहिँ माने मैले। ल ल होइन, एकदम कडक पार्किङ हानेर कस्तो लागिरहेछ तिमीलाई?
मलाई यो बडो प्राउड फिल भइरहेको छ। के भयो छैन, सक्यो नि।
सक्यो नि।
ल तिमी तिन भाइलाई एउटै फ्रेममा ल,
हाई पुन, बाई।
तिनवटा फ्रेममा है, ए एउटै फ्रेममा तिन भाइलाई। यहाँदेखिको भ्यू चाहिँ यस्तो छ है केटा हो। अनि यहाँ चाहिँ अब खै को कसको गर्लफ्रेन्ड बोयफ्रेन्ड S+J रे
ल लेखो लेखो
NBRDA नसिम केटाहरूको अब गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेखेर होला केटाहरूले। ल अचम्म छ। ल को कसको नाम आयो।
जाऊँ जाऊँ, अब त चार्ज नै भ्याएँ।
हाम्रो इस्ट नेपालको यो भ्रमणमा हामी फाइनल डेस्टिनेसन आइयो। के अरे नाम,
अन्टु डाँडा
इलाम अन्टु डाँडा।
अन्टु डाँडामा आइयो। अब तिमीहरूलाई लगभग फाइनल डेस्टिनेसनमा आएर अब कस्तो फिल भइरहेछ अन्टु डाँडामा आइसकेपछि?
म
एकदम पिसफुल। ल यता दाइतिरबाट जाउँ।
होइन भाइलाई भाइ भाइ भाइलाई ल
यस एकदम पिसफुल अनि एकदम रिफ्रेसिङ, आनन्दको महसुस भइरहेछ मलाई चाहिँ यताउति वातावरणहरू देख्दा। यो बिचमा सानो ताल, राम्रो ताल होइन, कटेज चाहिँ त नभन्नु, यस यो इन्फ्रास्ट्रक्चरहरू हेर्नुहोस् न। यो हामीले ल उता देखाइदिनुहुन्छ होला दाइ, केमिन दाइ please, can you please zoom it there. Zoom चाहिँ नगरौँ, फाट्छ, त्यहीँबाट देखिहाल्नुहुन्छ। ल यो हेर्नुहोस् न, हो त्यति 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 यो इन्फ्रास्ट्रक्चर हेर्नुहोस्। यहाँदेखि हेर्दा त आहा, म चाहिँ ठ्याक्कै ठ्याक्कै हामी स्विजरल्यान्डमै आए जस्तो फिल चाहिँ भएछ। फेरि फेरि कमेन्टमा चाहिँ नलेख्नु, स्विजरल्यान्ड चाहिँ कहिले गइस् भनेर कमेन्ट चाहिँ नलेख्नु होला। म जान नि गएको छैन, तर जान होइन युट्युबमा चाहिँ देखेको, तर के थाहा हुनुहोस् होइन, जान पनि सकिन्छ।
तर युट्युबमा चाहिँ देखेको।
तपाईँले यस्तै साथ दिनुभयो भने त म त फेरि फ्याट्ट फेरि गइदिइहाल्छु नि अन्त।
लाइक एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो if you guys want see me Switzerland होइन।
ल हेर्नुहोस् न, मैले तपाईँलाई होइन त्यति गफ हान्ने छैन। हेर्नुहोस् न कति राम्रो छ यो हाम्रो ठाउँ। ओहो, यहाँबाट एउटा फोटो त खिच्नै पर्ने हुन्छ कि, यति राम्रो।
उता हाँसवाला डुङ्गा पनि देखाइदिउ पर।
त्यो अहिले भनौँ ल, अब राईको राईलाई तिमी सकेको छैन ल।
ल मेरो म ऱ्यापअप गर्छु ल। यति राम्रो देखिएको छ यस ठाउँ चाहिँ, एकदम पिसफुल आनन्दको, टक्क लाएर टक्क यहाँ चेयर राखेर चाहिँ मजाले त्यो गोराहरू बस्छ नि आनन्दले, हो सेम त्यही फिलिङ चाहिँ मलाई आएको छ। तर केही छैन, हामी राम्रो आयो, टक्क हुस्सुहरू लाग्ने होइन, चिसो चिसो ठाउँ एकदम रमाइलो लाग्यो। ल हाम्रो दाइतिर चाहिँ सिफ्ट हुनु
ल हेर यता बस,
यस्तो खतरा लाग्यो कि यो ठाउँमा आएर होइन, यति धेरै अमेज भयो कि होइन, अब मेरो शब्दहरू काफी छैन होइन मैले एक्सप्लेन गर्नको लागि। So as you guys can see my face, खतरा होइन।
फेस पनि देखाइदियो नि त। ल ल
योभन्दा धेरै नबोलौँ होला, बरु मेरो शब्द पनि म मेरो भाइलाई नै दिन चाहन्छु होइन, बरु मभन्दा राम्रो मेरो भाइ बोल्छ होइन।
त्यति हो।
सो ल give it to my brother.
मेरो त सकिहाल्यो नि कुरा, त्यही नै हो, ऱ्यापअप प्याकअप।
सकियो ल।
ल हेर्नुहोस् यो ठाउँ पनि राम्रो रहेछ है, चट्ट पाराको ठाउँ चाहिँ राम्रो रहेछ, एकदम पिसफुल। ट्रिप चाहिँ एकदम वर्थ it भयो है। ल हेर्नुहोस् फ्लावरहरू, प्लान्ट्सहरू कति राम्रो के है। आहा ल हेर्नुहोस् कति मजाले सुतेको।
कान्छी।
लास्ट ल अब चाहिँ हामीले खाना खाँदैछौँ। क्विक अपडेट, दाल चाहिँ ल यो पनि सही हो होइन।
यहाँको चाहिँ अब यस्तै दाल चाहिँ सेल्फ सर्भिस हो, बाँकी चाहिँ त्यही थाल्नुहुन्छ।
ल अब टक्क लाएर त दाइले चाहिँ दिँदैछन्, अब म नि दिन्छु होला दाइलाई चाहिँ, एकछिन वेट गर्नुपर्छ होला।
राई दाई चाहिँ कहाँ हो फेरि?
ल अब हामी धेरै भिडियो नबनाऊँ होला होइन, मलाई फेरि अब कुन कुन राख्ने कुन कुन फाल्ने एकदम कन्फ्युज हुन्छु म। ल अब एकछिनमा भेटौँ ल। कान्छी कान्छी बोलाउनु त दिदी यसलाई।
कान्छी के गरेको?
ल यो
हेरिदियो कि ल बोल्दै
आइज आइज आइज, म बासु
कान्छी भनौँ भने त्यो कुकुरले झन् ल
गइदिइरहने।
के गर्ने?
यो त वेल ट्रेन्ड रहेछ त।
मलाई मात्रै मान्छ नि, म भयो भने अरू चाहिँदैन।
आमामामा ल कान्छीलाई आइज यहाँ।
अरूले बोलाउँदै हेर्दैन। कान्छी
ल है
के खाने?
बिरालो मैले फर्स्ट टाइम देखेँ ल यस्तो बिरालो।
के खाने हो?
राईले भन्दा बढी माने त। राइट।
के खाने? आइज लु यहाँ, आइज आइज।
अब हामी चाहिँ टक्क लगाएर अब
के खाने?
लास्ट भनेको मान्दो रहेछ बिरालो त।
के खाने लु बस।
राम्रो नि कति राम्रो हो, कति राम्रो हो यो बिरालो।
कुनबाट झर्ने हो?
जाने हो कान्छी मसँग? अँ कान्छी जाने भने हिँड, हाम्रो घरको मुसा मारौला मारौली।
खानेकुरा माग्दैछ।
कति आनन्दको रहेछ हेरेर।
के साह्रो हो आम्मा, रमाइलो उता रहेछ।
हामी चाहिँ यो अन्तु डाँडाको एउटा चेकपोस्ट टाइपको छ होइन, त्यहाँबाट चाहिँ हामी एक्जिट भइसक्यो। त्यहाँ चाहिँ हाम्रो एकजना चाहिँ हाम्रो नेपाल पुलिसमा कार्यरत चाहिँ एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम गुड हुनुहुँदो रहेछ। अब नाम चाहिँ मैले अब कस्तो
चौधरी।
चौधरी
समथिङ के चौधरी छ उहाँको नाम, पक्कै पनि उहाँले चाहिँ मेरो भिडियो हेर्नुभएको छ होला होइन। दाई चाहिँ एकदमै रमाइलो मान्छे होइन हुनुहुँदो रहेछ।
बिल्कुल बिल्कुल।
ल उहाँलाई हामी सम्झिँदै अब चाहिँ हामी एक्जिट गरिसक्यो अन्तु डाँडाको चेकपोस्टबाट र अब चाहिँ हामी we are heading towards Kanyam होइन।
कन्यामबाट चाहिँ हामी अब आज सायद
हिजोको ठाउँमा
कुटी डाँडा हुँदै अब हामी लामै छ बाटो चाहिँ। अब बिचमा केही इन्ट्रेस्टिङ भयो भने पक्कै पनि म तपाईँलाई देखाउने नै छु। बाटो चाहिँ अहिले ठ्याक्कै सरङकोटको घुम्ती जस्तो भएको छ, त्यही नै हो। अब त के भनौँ हौ, ठिक छ, सबै रमाइलो भइरहेछ। ल अब एकछिनमा भेटौँला। ल अब हाम्रो राई दाइले चाहिँ सिएफ मोटोको MT 450 try गर्दै हुनुहुन्छ।
सबै नर्मल बाइक, नर्मल बाइकै जस्तो हो नि होइन?
नर्मल बाइक तर घुमाउने बेला अलिकति त्यो हो, त्यो चाहिँ।
450 सिसी भने होइन अगाडि यार मा बोल्यो।
450 दाइले त घोडा बाइक भए जतिको।
सबै चढ्यो त अब।
ल ल ल ल ल ल ल, म फेरि यता फ्लोमा गइहालेँ कि। तर दाइलाई चाहिँ मारेको छ त हौ। अनि कता पुगेर आउनुभयो त तपाईँ?
भाइ
हामी यहीँ त्यो
यो साउन्ड त मखन त।
दामी रहेछ कि मैले नि। ल गयो टोलीहरू।
भाइ के यार, मेरो चाहिँ
आफूले पनि भ्लग बनाउँछ कि हो?
म पनि भ्लग बनाउँछु।
भिडियो मिस गरिदिने तिमीले।
हो र, के छ आइडी?
मेरो योगेश जोल्मी मगर छ। ल टक्क सेयर हानिदिइहालौँ न त।
हो, ल ल, दुइटा युट्युबर ल फेला परेछ।
ल यता चाहिँ Jolmi Magar, ल यता चाहिँ एक्सन 6, यता चाहिँ पकेट 4।
Shout out to Yogesh Jolmi Magar. ल
टुच्च बाह्रमा दिइहाल्यो। अब प्रमोसन त हान्नु परेको होइन, अब भेटिसकेपछि त नत्र त गाह्रो छ।
परिहाल्यो। अगाए
ल आयो ऊ चड्के गुरुजी आयो।
योगेश मगर, अलराइट, हुन्छ नि, म हेर्छु।
यसो हेर्नु न, तपाईँको भन्नुहोस् त ल।
मेरो भक्कु छ, BHAKKU।
रोक्नुहोस् ल, अब यता भिडियो फेरि बनाइदिनु पर्यो, गाह्रो छ।
भाइ मेरो बनाउन सकेको छैनौ?
तपाईँको छ नि दाइ, ढुक्क हो नि।
साँच्चै के बनाउन सकेको छैन भन त।
ओ राई दाइ, ल के छ हाम्रो यो MT 450 को एक्सपिरियन्स कस्तो लाग्यो तपाईँलाई राइड?
राई दाइ। यस भाइ दामी। फर्स्टमा त साउट आउट टु हाम्रो इच भएको दाइलाई होइन, shout out to this bike, shout out to me as well, किनभने मैले बाइक मागेर हामीले बाइक छुनु पाइयो होइन।
अनि
अनि त्यही हो, त्यति भन्दै म मेरो सानो शब्दलाई यही टुङ्गाउन चाहन्छु।
ल यता हाम्रो गुरुजी, कोपर गुरुजी के छ हाम्रो, कस्तो लाग्यो त?
बाइक चाहिँ मलाई पहिलेदेखि मन परेको थियो, एकचोटि ट्राई चाहिँ गर्नु मन थियो, ठ्याक्क यहाँ आउँदा ठ्याक्क देखिहाल्यो अनि यसो ट्राई गर्नु मन थियो, ट्राई गरियो।
आज सपना पुरा भयो एउटा होइन त कुनको राईले गर्दा। आम्मामा
अनि एकदम ओभर पावरफुल रहेछ। अनि हेर्दाखेरि एकदम त्यो ज्याकदेखि पनि म्यानुअल गर्नलाई चाहिँ सजिलो क्या, सर्ट घुमिहाल्छ।
हजुर, बल्की देखेँ भने चलाउँदा चाहिँ लाइट लाग्यो।
चलाउँदाखेरि चाहिँ एकदम म्यानुअल गर्नु चाहिँ सजिलै रहेछ, हेर्दा कस्तो बल्की देख्छ नि होइन।
हो हेर्दा त एकदम
आज दुईवटा कुरा चढ्यो यार लाइफमा, घोडा पनि चढियो, एमटी पनि चढियो होइन।
दुईवटा घोडा चढ्यो भनेपछि।
दुईवटा घोडा चढ्यो, त्यो पनि बुल्दफु बुल्दफु होइन। बुल्दफु मिनिङ, बुल्दफु मिन्स खतरा इन फ्रेन्च।
यता चाहिँ हाम्रो हुनुहुन्छ केमिन पुन, उहाँ चाहिँ अब आफ्नो के भन्छ परम्परागत सांस्कृतिक वेशभूषामा हुनुहुन्छ, मगर ड्रेसमा। र यता हुनुहुन्छ हाम्रो विवेक राई, र उहाँ चाहिँ आफ्नो राई के भन्छ परम्परागत के अरे वेशभूषामा हुनुहुन्छ।
एक्चुली यो चाहिँ मेरो खास आफ्नै भेष चाहिँ होइन, म चाहिँ जस्ट कस्तो भन्नु अब कुनै लिम्बुनी पट्टी पो हाल्छ कि बा भनेर।
ए सरी, बास फेरि दिइहाल्यो, यो त काट्नुपर्छ क्या। कस्तो भयो त हाम्रो दुईजना नम्बरीहरू टक्क कल्चरल ड्रेसमा लगाएर होइन, यसो के भन्छ कस्तो लाग्यो ड्रेस यताउति, एक्सपिरियन्स कस्तो भयो हाम्रो? ल यता राइट साइडबाट जाऊँ न त।
मेरो चाहिँ अब यो चाहिँ कम्प्लिट लगाएको चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ म यो के भन्छ घरे भाङ्रा मात्र चाहिँ मैले पहिले लगाइसकेको थिएँ, त्यो पनि अरू ड्रेसमा।
भाङ्रा भाङ्रा भाङ्रा
तर आज चाहिँ कम्प्लिट मगर ड्रेस लगाएर यसो कस्तो कस्तो देखिँदो रहेछ भनेर आफूले आफूलाई हेरियो होइन।
कस्तो लाग्यो त?
अनि मलाई चाहिँ म मगरकै छाउरी जस्तो लाग्यो।
बास। ल हाम्रो यता विवेक दाईलाई चाहिँ कस्तो लाग्यो यो ड्रेस?
म पनि आज लिम्बूकै छाउरा जस्तो भइरहेको छु, तर अलिकति गर्मी भयो यो कोटले, भित्रको लाउने कपडाले अलिकति गनाइरहेको छु पनि जस्तो लागिरहेको छ।
हजुर यस, त्यस्तो त नदिउँ न हो, गाह्रो पो छ त।
भइरहेको छ छुर्पी सपिङ,
ल यो तिमीले लैजाऊ है।
छुर्पी सपिङ।
750 यहाँ पर्यो, त्यहाँ 600 पर्यो। यो सबैजनाले बाँडी खानुहोस् ल।
ल हस्, धन्यवाद आन्टी।
हस्, हुन्छ, फेरि फेरि आउँदा निक्लिनु होला भाइ।
फेरि आउँदा होइन, म भर्खरै आइहाल्छु, निस्कि निस्कि।
ल।
यहाँ बाहिर नगएसम्म मजै भएन कि।
भाइले चाहिँ आज भारी सपिङ गर्ला जस्तो छ है त। ल।
मा पर्छ नि।